दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली राजनीतिमा विभिन्न उथलपुथलहरू हुन सक्ने सम्भावनाहरू देखिन थालेका छन् र यसै बीचमा कतै नेपालको शासन सत्ता सेनाको हातमा जान लागेको त होइन, यो प्रश्न विभिन्न कोणबाट उठ्न थालेको छ। अझ राजनीतिमा सक्रिय विभिन्न दलका नेताहरूका मुखबाटै सेनालाई अगाडि बढाउन खोजिएको सम्बन्धमा थुप्रै सूचनाहरू बाहिर आउन थालेपछि साँच्चै नै के अब नेपालको प्रजातन्त्र खतरामा परेको हो त भन्ने प्रश्न पनि जिउँदो रूपमा उठेको छ। यो लगायत भारतसँगको सम्बन्ध र एमसीसीका जोखिमपूर्ण कुराहरू, यसले ल्याउने सहजताका कुराहरू के हुन सक्छन् भन्ने विषयमा आजको हाम्रो छलफल केन्द्रित रहन्छ र यसको निम्ति हामीसँग नेपाली सेनाका पूर्व जर्नेल एवं सुरक्षाविद डाक्टर उमेश भट्टराई हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
Thank you.
अब मैले पृष्ठभूमिमा भने जस्तै अहिले नेपालमा सेनालाई अलि बढी नै महत्त्व दिन थालेको हो कि भन्ने छ। उसको आफ्नो व्यावसायिक जिम्मेवारी भन्नुभन्दा पनि सडक बनाउने जिम्मा, स्वास्थ्य सामग्री ल्याउने जिम्मा, हुँदा हुँदा अब कोरोना महामारी नियन्त्रण गर्नको निम्ति पनि सेनालाई जिम्मा दिने, यो सबै हेर्दाखेरि सरकारको मोह सेनाप्रति गयो र मुलुक अब सेनाको जिम्मामा लगाउन थाले, सैन्यकरण हुन थाल्यो भन्ने एक किसिमको कसैका निम्ति चिन्ता र कसैका निम्ति खुसी पनि हुन सक्ला। तपाईँ के देख्नुहुन्छ? तपाईँको अनुभवले के भन्छ?
अब म चाहिँ के भन्छु भने सेना राज्यको एउटा क्रेडिबल टुल हो। अब एउटा डिसिप्लिन्ड र सबै एउटा भिजन सहितको र काम गर्ने will power strong भएको र क्षमता पनि भएको त्यस्तो सेनालाई चाहिँ त्यो किसिमको बनाइया हुन्छ। र त्यसलाई चाहिँ के भन्दा क्राइसिसको बेलामा, समस्याको बेलामा त्यसलाई प्रयोग गर्ने नै हो। र महामारीकै कुरा गऱ्यो भनेदेखि महामारी पनि एउटा ठुलो क्राइसिस हो। अहिले त राष्ट्रिय क्राइसिस, अन्तर्राष्ट्रिय क्राइसिस भइसक्यो। त्यसपछि यो अवस्थामा सेनाको सहयोग यदि सरकारले आवश्यक ठान्छ भने त्यसलाई मल्टिपल रोलमा प्रयोग गर्न सकिन्छ र गरेकोमा हामीले चाहिँ नि त्यति नराम्रै भयो अथवा चाहिँ नि के भने हाम्रो राज्य व्यवस्था नै चुक्यो अथवा राज्य फेलियर नै हुन लाग्यो, त्यो चाहिँ नि भन्न मिल्दैन।
भनेपछि राज्यका विभिन्न निकाय कामहरूमा जस्तो वन व्यवस्थापनको निम्ति सडक निर्माण गर्न, यी चिजमा जो सेना प्रयोग गरिँदैछ त्यो ठिक छ।
अब त्यसमा चाहिँ कस्तो हुन्छ भने जब त्यो निकायहरू फङ्सनल छन्, तिनीहरूले काम गरिरहेछन् भने सेनालाई लगाइहाल्नु त्यति अलि अपरिपक्व हुन सक्छ, हैन? किनभने परिपक्व नभइकन र त्यहाँ समस्या नै छ भन्ने यकिन नभइकन सेनालाई लगाइहाल्नु हुँदैन, किनभने त्यो निकाय फेरि डाइफङ्सनल हुन्छ, त्यसले काम गर्न सक्दैन। भनेपछि त्यसलाई चाहिँ नि मध्यनजर राखेर सेनाको एक्सपर्टिजलाई सेनाको सल्लाह अनुसार काम लिँदाखेरि त्यसलाई नेगेटिभ नै मान्नु चाहिँ नि ठिक हुँदैन जस्तो लाग्छ मलाई।
सेनाको चरित्र के हुन्छ? किनभने हामीले सुनेअनुसार र यसो अन्तर्राष्ट्रिय स्तरमा हेरेअनुसार पनि सेना ब्याक हुँदैन, ऊ अगाडि गइसकेपछि त्यो उसको पन्जामै हुन्छ, यो बुझाइ छ नि त।
होइन, त्यस्तो त हुँदैन, किनभने परिस्थिति हेरेर ब्याक हुनुपर्ने ठाउँमा हुनु पनि पर्छ। किनभने लडाइँमै पनि कस्तो हुन्छ त भन्दाखेरि सधैँभरि एडभान्स हुने, एग्रेसिभ मात्रै हुने हुँदैन। त्यसलाई कुनै ठाउँमा गएर डिफेन्स पनि लिनुपर्छ, कुनै ठाउँमा गएर विथड्र पनि हुनुपर्छ, किनभने त्यो विथड्र नभइकन त काम छैन।
वर्दीसहित गएको सेना चाहिँ ब्याक हुँदैन भन्ने बुझाइ चाहिँ छ।
त्यसो पनि भन्नुहुन्न, त्यो परिस्थिति अनुसार र त्यो लिनुपर्ने त्यति बेलाको रणनीति अनुसारको सेनाको प्रयोग हुने हो। अब सेनालाई कहिले राइट फ्ल्याङ्कमा पठाउनु पर्ला, कहिले लेफ्ट फ्ल्याङ्कमा पठाउनु पर्ला, अथवा सेनाको रोल परिवर्तन गर्नु पर्ला। त्यो मल्टिपल रोलमा काम गर्न सक्ने गरेरै बनाएको हुन्छ। त्यसको चाहिँ नि क्यारेक्टरै त्यही हो, मल्टिपल रोलमा काम गर्नुपर्छ सेनाले।
हाम्रो नेपालको स्थिति हेर्दाखेरि के देखिन्छ? साँच्चै नै यहाँ समस्या परेर राज्यका निकायहरूले नसकेर सेनासँग सहयोगका रूपमा त्यो सहकार्य गर्न थालिएको हो अथवा इन्टेन्सनल्ली अब राज्य सत्ता नै असफल हुन थालेपछि बिस्तारै सेनाले जिम्मा लाउन थालिएको के बुझिन्छ?
होइन, त्यसरी राज्य को सिस्टमै फेलियर भएको चाहिँ नि म अलि त्यति मान्दिनँ अहिले। हुन त धेरै इन्डिकेटरहरू त्यस्तो देखिने थालेको छ, जस्तो इकोनोमिक इन्डिकेटर अलिकति नेगेटिभतिर गइरहेको जस्तो महसुस गरिरहेको छु मैले, होइन। अब त्यस्तै अरू इन्डिकेटरहरू हुन्छन्। अब सेनाको चाहिँ नि कस्तो हुन्छ भने सेनालाई मल्टिपल रोलमा काम गर्नको निम्ति ऊ सधैँ त्यसलाई त्यो सिचुएसनलाई ट्र्याक गरेर बसेको हुन्छ र उसले चाहिँ नि मोनिटर गर्छ, उसले त्यसलाई एनालाइज गरेका हुन्छ, स्टडी गरेका हुन्छ।
सेना ब्यारेकमा बस्यो भन्दैमा ऊ चाहिँ नि पुरै अनभिज्ञ छ सिचुएसनसँग मुलुकको, त्यो हुँदै हुँदैन। किन भन्दाखेरि हरेक क्षेत्रमा उसको जिम्मेवारी क्षेत्रहरू त के हुन्छन्, हरेक लेभलको चाहिँ नि कमान्डरहरू हुन्छ, हरेक लेभलमा काम गर्ने चाहिँ नि उसको स्टाफ बडीहरू हुन्छन् होइन। उनीहरूले जहिले पनि यसलाई एसेस गरिरहेको हुन्छन् मुलुकको। किन भन्दाखेरि राष्ट्रिय सुरक्षा त्यति सहज हुँदैन। राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै मल्टिपल कुराहरू आउँछन् यसमा। फौजले चाहिँ के भने बन्दुक मात्रै हान्ने होइन, फौजले मुलुकलाई स्थिर बनाउनको निम्ति पनि मद्दत गर्ने हो, यसको विकास गर्नलाई पनि मद्दत गर्ने हो। यस विकास भन्ने बित्तिकै सामाजिक, आर्थिक, राजनैतिक सबै हुनसक्छ। राजनीतिमा डाइरेक्टली इन्टरफेयर गर्दैन होला, तर सिचुएसन पर्यो भने र त्यस्तै अवस्था आयो र राजनीतिले चाहिँ नि अर्कै कोर्स लियो भनेदेखि त्यो कोर्सलाई करेक्सन गर्नको निम्ति सेनाले सुझाव पनि दिन सक्छ। सेनाले त्यस्तै पर्यो भनेदेखि तैँले चलाउन सकिनस् भने केही समयको निम्ति लिन पनि सक्छ। किनभने हाम्रो मित्र राष्ट्रहरूकै उदाहरण लिउँ न, हामी कहाँ चाहिँ त्यो प्र्याक्टिस अलि धेरै भएको छैन, पहिला पहिला हुन्थ्यो होइन। जस्तो अब राज संस्थामा पहिला जङ्गबहादुरको पालामा पनि मिलिटरीले ल्यायो होइन, भीमसेन थापाको पालामा पनि लिएकै हो। बिचमा पनि कतिपय बेलामा माओवादीको समस्या हुँदाखेरि पनि सेना चाहिँ सङ्कटकाल लगाएर सडकमा आएकै हो होइन। सेना आउँदैन भन्ने छैन, सेना आफै आउँदैन, सिचुएसनले उसलाई आउन बाध्य बनाउँछ। त्यो सिचुएसन चाहिँ नि आउनु दिनु हुँदैन
सेना चाहिँ राजनीतिक दलको या भनौँ सरकारको नियन्त्रणमा बस्छ कि बस्दैन भन्ने हो। सुरुमा परिचालन हुने बेला त जाला, तर जब ऊ आफ्नो प्रणाली अनुसार आफ्नो योजना अनुसार अगाडि बढ्छ त्यसपछि उसलाई ल्याउन गाह्रो हुन्छ। र कतिपय ठाउँमा राजनीतिक दल सरकारको निर्देशन अनुसार निर्णय अनुसार नचलेका पनि देखिन्छन्। हिजोका दिनमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि माओवादी विरुद्धको सेना परिचालनको कुरो त्यहाँ आउन सकेन। यी चिजहरू हामीसँग छँदैछन्। त्यो भएको हुनाले परिचालन गर्न जति सहज छ, परिचालन गरिसकेपछि त्यसलाई आफ्नो योजना अनुसार चलाउन गाह्रो छ भन्ने छ त फेरि।
होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने जुन उद्देश्य राखेर सेना परिचालन गरिया हुन्छ, पछि गएर हालतले त्यसलाई बदल्दै लैजान्छ। किनभने हामी त सधैँ सिचुएसनको बसमा हुन्छौँ। भनेपछि त्यो हिसाबले हालत बदलिँदै गएपछि सेनाको रोल, सेनाको प्रयोग बदलिँदै जान्छ। र त्यो बदलिँदै गएको अवस्थामा सेनाले पनि के चाहन्छ भने ऊ एकचोटि बाहिर आइसकेपछि सफल भएरै फर्कौँ भन्ने हुन्छ। अनि सफल हुने प्रक्रिया गर्दा गर्दै त्यहाँ कतिपय कुराहरू नमिल्न सक्छन् र समय बढी लाग्न सक्छ। तर सेना आफैमा चाहिँ नि उसलाई चाहिँ के भन्दाखेरि उसलाई दिएको टास्क उसले क्लियरली बुझ्या हुन्छ र त्यो टास्कलाई कम्प्लिट गरेर छिटो फर्क्यौँ। किन भन्दाखेरि सिभिल सोसाइटीमा सिभिल मेकानिजम नै फङ्सनल हुनुपर्छ। किन भन्दाखेरि हामी कहाँ यहाँ पहिला पहिला पनि धेरै बहस भयो, सिभिल सुप्रिमेसीको बहस भयो होइन। अब अहिले सिभिलियन ओभरसाइटको कुराहरू आइरहेछ। सेना जहिले पनि सिभिलियन चाहिँ नि कन्ट्रोलमा बस्नुपर्छ भन्ने छ, एकदमै ठिक हो त्यो। तर हालतले दिँदैन र सेनालाई बाहिर आइसकेपछि रोलहरू परिवर्तन हुँदै जान्छन्। त्यसले गर्दाखेरि सेना कन्ट्रोभर्सीमा पनि आउँछ, कतिपय ठाउँहरूमा आएका पनि छन् होइन। हामी पनि कतिपय ठाउँमा कन्ट्रोभर्सीमा आएको थियौँ पहिला। त्यसै हुनाले त्यो कन्ट्रोभर्सीमा नआउने वातावरण चाहिँ बनाइदिनुपर्छ। किनभने पिपुलको नजरमा सेनाको एउटा इम्पोर्टेन्स र सेनाको चाहिँ नि भ्यालु मेन्टेन भइरह, राम्रो छवि बनिरह्यो भने त्यसले चाहिँ नि काम गर्न सक्छ। त्यसको छवि बिग्रियो अथवा नेगेटिभ भयो भनेदेखि फेरि त्यो काउन्टर प्रोडक्टिभ पनि हुनसक्छ। त्यसै हुनाले सेनालाई प्रयोग गर्दाखेरि धेरै पाटोहरू अध्ययन गरेर गर्नुपर्छ
यो सेनाको परिचालनको सम्बन्धमा पनि अब प्रधानमन्त्रीले गर्ने कि राष्ट्रपतिले गर्ने, किनभने सेनाको परमाधिपति राष्ट्रपतिजी हुनुहुन्छ, अब राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्रीजी हुनुहुन्छ, मुलुकको कार्यकारी प्रधानमन्त्रीजी हो। हिजोका दिनमा यो टसल देखेको हुनाले यसको चाहिँ के हुन्छ समस्याहरू?
होइन। अब टसल भन्ने चिज त उहाँहरूले नै क्रिएट गर्नुहुन्छ, सेनाले त केही पनि भनेको छैन त्यसमा। अब मुख्य कुरो के हो भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषद चाहिँ नि आधिकारिक बडी हो सेनालाई प्रयोग गर्नको निम्ति, कुन रोलमा कसरी प्रयोग गर्ने भन्ने कुरोमा राष्ट्रिय सुरक्षा परिषद नै हो। त्यसको अध्यक्ष प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँ एक्जिक्युटिभ पावर पनि हो। अब राष्ट्रपति चाहिँ नि के भने आधिकारिक हो होइन, एउटा अनररी हो। उहाँले चाहिँ नि के भन्दाखेरि एउटा चाहिँ नि कन्ट्रोल मेकानिजम होस् भनेर प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिको ऊ नभइकन रिकमेन्ड मतलब तोक नलाइकन सेना चाहिँ नि परिचालन हुँदैन। त्यो चाहिँ नि के भन्दाखेरि एउटा कन्ट्रोल मेकानिजम राखेको हो।
है। अब त्यो हिसाबले चाहिँ नि के भने हामी कहाँ पनि त्यो ठिकै छ, तर बिचमा यदा कदा के भने संविधानमा भएको व्यवस्थालाई पनि तोड्ने प्रयास गरियो। त्यो तोड्नु चाहिँ नि गलत हो, तोड्नु हुँदैन। त्यसलाई विधिसम्मत तरिकाले जे कुरा हुने हो संसदबाटै हुनुपर्छ। संसदबाट भयो भने त्यसको सबैले मान्छन्, सर्वमान्य हुन्छ। नत्र चाहिँ नि के भने कन्ट्रोभर्सीमा आउँछ, जसरी हामी अहिले कन्ट्रोभर्सीमा आइरहेछौँ राष्ट्रिय सुरक्षा परिषदको प्रयोगको विधिमा, मतलब राष्ट्रिय सुरक्षा प्रयोगलाई कसरी सञ्चालन गर्ने भन्ने विधिमा, यसमा चाहिँ हामी सिरियस हुनुपर्छ जस्तो लाग्छ मलाई।
सेनाले यो प्रक्रियागत कुराहरू मिलेपछि मात्रै परिचालित हुने अवसर पाउँछ अथवा त्यो मान्छ कि मुलुकको परिस्थिति हेरेर सो विवेकमा पनि उचल्छ?
होइन, स्वविवेक भन्ने कुरा आउँदैन। जस्तो अब रेस्क्युको निम्ति कुनै समस्याको निम्ति राष्ट्रिय सुरक्षा परिषदको निर्णय नै नभइकन पनि सेना परिचालन हुन सक्छ रेस्क्युको लागि। मुलुकमा विषम परिस्थिति आयो अथवा कुनै चाहिँ नि विपद पर्यो भनेदेखि त्यो अवस्थामा सेना परिचालन हुँदै गर्छ। यतापट्टि राष्ट्रिय सुरक्षा परिषदले निर्णय गर्छ, ऊ पनि सँगसँगै बसिरहेको हुन्छ मिटिङ, भनेपछि उसले निर्णय गर्छ र त्यो जुन मुभमेन्टहरू भएको हुन्छ त्यसलाई वैधानिकता दिने हो।
उसको चेनबाट कमान्ड नआएसम्म ऊ जाँदैन,
अब कस्तो हुन्छ भने रेस्क्यु र त्यहाँ ड्यामेज कति हुनेछ, सेना परिचालन नभएर त्यहाँ चाहिँ कुनै किसिमको ठुलो ड्यामेज हुनेछ भने त्यसलाई एसेस गरेर सेनाले फौज मुभ गर्दै गर्छ।
गरेन। हिजो विगतमा द्वन्द्वकालमा दुनै लगायत विभिन्न ठाउँमा नेपाल प्रहरीका त्यत्रो मान्छेहरू चाहिँ एक किसिमको मासाकार होइन, त्यो हुँदाखेरि पनि सेना हेरेर बसेको छ। त्यो भएको हुनाले नेपाली सेनामाथि आज थुप्रै प्रश्न छ।
होइन, त्यसमा एक्सर्साइजको रूपमा सेना परिचालन भइसकेको थियो, तर जहाँ स्ट्राइक गर्नुपर्ने बेला छ त्यो बेलामा त सेनाले राष्ट्रिय सुरक्षा परिषदको आधिकारिक आदेश त खोज्यो। किन भन्दाखेरि त्यहाँ गएर पब्लिकसँगको डिलिङ थियो, त्यो झन्डै 52 जना कतिजना प्रहरी चाहिँ नि माओवादीले ड्यामेज भइसकेको थियो।
तर ड्यामेज त भइसक्यो नि, आदेश कुरेर बस्नु कि परिस्थिति सम्हाल्ने?
होइन, ड्यामेज भइसकेको थिएन, उनीहरूले त्यसलाई चाहिँ नि किडन्याप गरेर 52 जनालाई लिएर गएका थिए। आर्मी मोबिलाइज भइसकेको थियो एक्सर्साइजको रूपमा है, अपरेसनको रूपमा होइन। यतापट्टि के भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषदले निर्णय दिन सकेन, किन भन्दाखेरि यहाँ राजनैतिक रूपबाट उनीहरूमा सहमति भएन, दरबार पनि कन्भिन्स भएन त्यति बेला, होइन। त्यो नभएपछि अनि सेना चाहिँ नि ब्याक भयो, एक्सर्साइजबाट ऊ विथड्र भयो, अपरेसनमा गएन। तर पछि गएर त सिचुएसन फेरि बिग्रँदै गयो नि त। अनि बिग्रँदै गएपछि राष्ट्रिय सुरक्षा परिषदले नै त्यसलाई चाहिँ पास गर्यो। पास गरेपछि अनि सेना मोबिलाइज भयो, सङ्कटकाल लाग्यो 58 सालमा। त्यो प्रक्रिया कसरी चलाउने भन्ने चिज राजनैतिक दलहरूले, राजनैतिक हस्तीहरूले, व्यक्तित्वहरूले बुझ्नुपर्छ। यो कुरा नबुझ्यो भन्दै सेना भने प्रहरीको जस्तो गरेर जति बेला पनि जहाँ पनि लजा भनेर त्यसरी जाने होइन। त्यसरी सेना जानु पनि हुँदैन, त्यसको विधि छ, त्यो विधि बुझ्नु पर्यो। हामीले सेनाले पनि बुझ्नु पर्यो, सेनाले त बुझेकै हुन्छ, उसको त ट्रेनिङै त्यही हो।
हामी कहाँ सेनाको प्रयोग हामीले कसरी गऱ्यौँ भन्ने हो, के का लागि हामीले सेना गठन गरेका थियौँ? वास्तवमा राष्ट्रिय सुरक्षाको निम्ति सेना हो नि त, तर हामीले सेनाको प्रयोग केमा गरेका हौँ? आज सीमा विवाद हुँदाखेरि हामीले त्यहाँ 25 जना सुरक्षाकर्मी लिपुलेकमा पठाउनु पर्ने अवस्था आयो, तर काठमाडौँका सडकहरूमा दुई चारजना सेनाका जवानहरू देखियो, उनीहरू विवादमा पनि परे। अब सरकारले केमा काममा लाउँछ? ठेक्कापट्टामा लगाउँछ, होइन? स्वास्थ्य सामग्री ल्याउन, मैले सुरुमा भने जस्तो फास्ट ट्र्याक बनाउन, अब यस्ता यस्ता काममा सेनालाई इन्गेज गर्ने गरिएको छ र यसले गर्दा चाहिँ राष्ट्रिय सुरक्षाको स्वार्थ जो हाम्रो हो त्यो पुरा हुन्छ। हामीले सेनालाई व्यावसायिक रूपमा जे गर्नुपर्ने हो त्यो ठिक ठाउँमा प्रयोग गरेका छौँ। सेनाको हामीले उचितम जे प्रयोग गर्नु पर्यो त्यसमा गरेका छौँ।
होइन। अब यसमा चाहिँ तपाईँले सीमाको कुरा निकालिहाल्नुभयो होइन। अब मैले दुई तिनवटा इन्टरभ्यूमा पनि भनेको छु के भन्दाखेरि यो 4-5 वटा एलिमेन्ट्स अफ नेसनल पावर हुन्छ, जस्तो त्यसमा चाहिँ इन्टेलेक्चुअल पावर, त्यसपछि political power, economic power, informational power, अनि लास्टमा मिलिटरी पावर, क्रेडिबल पावर हो। यो पाँचैवटा क्रेडिबल पावर हो। त्यसमा चाहिँ नि के भन्दाखेरि हामीले अहिले जुन किसिमले नक्सा निकाल्यौँ होइन, अब कति समयदेखि इतिहासलाई कोट्याउँदै गयो भने धेरै कुराहरू आउँछन्। हामीले आफ्नो जमिन आफ्नो ठाउँलाई चाहिँ नि रिटेन गर्न सकेनौँ, गरेनौँ। त्यो नगर्दाको परिणाम हो यो भारतले आएर चाहिँ नि 1962मा त्यहाँ गएर कालापानीमा गएर फौज राख्यो। त्यसपछि पनि हामीले उठेर जा भनेनौँ, भन्यौँ तर आधिकारिक रूपबाट भनेनौँ, जुन किसिमले अहिले भनिदिएको छ, नक्सै निकालेर भनिएको छ नि अब फिर्ता लैजाऊ भनेर। भनेपछि यसबाट चाहिँ नि के भन्दाखेरि एउटा पोलिटिकल कन्सेन्सस चाहिँ नि बनिरहेछ। हुन त संसदमा एउटा दलले फेरि मधेसतिरको दलहरूले चाहिँ नेगेटिभ पनि खेलिरहेछन्, त्यसमा सौदाबाजी पनि गर्न खोजिरहेछन् जुन गलत हो। किनभने राष्ट्रिय सुरक्षाको हिसाबमा चाहिँ नि हामी सबै एउटै हुनुपर्छ है, त्यो देखिएको पनि छ। तर अलिकति सौदाबाजी भइरहेछ संसदमा, त्यो चाहिँ नि गलत हो, त्यसलाई छुट्टै किसिमले मिलाउनु पर्थ्यो।
मधेस केन्द्रित दल या भनौँ जनता समाजवादीले जो छुट्टै संविधान संशोधन विधेयक राख्यो, त्यो चाहिँ सरकारले ल्याएको जो फरक प्रस्ताव छ, सीमा फिर्ता गर्ने सम्बन्धको प्रस्ताव हो त्यो, त्यसको विरुद्धमा छ र त्यो।
होइन, विरुद्धमा भन्दा पनि सौदेबाजीको हिसाबले देखियो नि त। जब चाहिँ सरकारले सीमाको
तिमी हाम्रो माग पुरा गर अनि हामी तिम्रो गर्छौँ।
हो भनेपछि त्यहाँ चाहिँ सौदाबाजी देखियो। राष्ट्रिय सुरक्षामा त्यस्तो हुनु हुँदैन, त्यसले मुलुकलाई कमजोर बनाउँछ। त्यो चिज चाहिँ नि मधेसी दलहरूले बुझ्नुपर्छ यस्तो कुरो।
काङ्ग्रेसले पनि दर्ता गरायो हिजो त छुट्टै।
यस्तो बेलामा हामीले धमिलो पानीमा माछा मार्न खोज्नुहुन्न। हामीले पहिला राष्ट्रिय चाहिँ नि मुद्दालाई पहिला एड्रेस गर्नु पर्यो, त्यसपछि रिजनल इस्युजहरू, हाम्रा संविधानका इस्युजहरू, हाम्रो नमिलेका कुराहरू, यी त धेरै कुराहरू छन् जुन बिस्तारै मिल्दै पनि जान्छन् होला, होइन। त्यसै हुनाले यसमा चाहिँ के भने म विषयवस्तुमै आउँ फेरि, किनभने सेनाको कुरोमा अब सेनाले चाहिँ नि के भन्दाखेरि गएर अहिले लडाइँ नै लड्ने, लडाइँ नै लड्न सक्ने हैसियतमा सेना पनि छैन। त्यसको लागि पूर्वाधारहरू बनाइदियो अथवा रिसोर्सेस बनायो, त्यो किसिमले ग्रुम गर्यो, त्यो किसिमले सिचुएसन बढ्दै गयो भन्दा डेफिनेटली सेनाले ठुलो आर्मी छ भन्दैमा लड्दिनँ भन्न मिल्दैन, लड्नु पनि पर्छ। र ठुलो आर्मीसँग कसरी लड्ने भन्ने पनि हामीसँग ट्याक्टिस छ, हो कि ठुलो आर्मीसँग कसरी लड्ने
तर भारतसँगको सवालमा त लड्ने कुरा के होला र? हामी त एकअर्काका प्रधान सेनापति हौ नि हामी त।
होइन, लड्ने कुरो लड्ने होइन, त्यो कुरो अर्कै हो। प्रधान सेनापति होस् जसले बाउसँग पनि पऱ्यो भने लड्नुपर्ने अवस्था आउँछ, किनभने आफ्नो हक अधिकारको निम्ति कसैले पनि छोड्दैन। हक अधिकार भन्ने कुरो फरक हो। यहाँ रोटी बेटी
हाम्रो त सहेर बस्ने बानी लाग्यो नि त। हामीले सुन्यौँ नि भारतका चाहिँ आर्मी चिफले के भने नेपालको सीमाको सन्दर्भमा, नेपाललाई बाहिरबाट उचालेको छ, हामी चाहिँ चुप लागेर बस्यौँ।
हाम्रो इतिहास साक्षी छ, हामी सधैँ सहेर बसेका छैनौँ। हाम्रो इतिहास साक्षी छ, सधैँ हामी सहेर बसेका छैनौँ।
त्यो त इतिहास इतिहासमै सीमित भयो, हाम्रो वर्तमान के छ भन्ने भयो।
होइन, इतिहासले हामीलाई देखाउँछ हामी कस्तो थियौँ भनेर। र अहिले पनि के भन्दाखेरि हामी कुनै कालखण्डमा कहीँ गएर चाहिँ नि कमजोर जस्तो देखिया होला, तर एज ए नेसन हामी कमजोर छैनौँ। किनभने नेसनको पावर चाहिँ नि के भने सुसुप्त हुन्छ र जति बेला त्यसलाई चाहिँ नि फ्युल गरिन्छ, जब त्यसलाई प्रेसर दिइन्छ भनेदेखि त्यसपछि अनि त्यो प्रस्फुटन हुने हो। त्यसै हुनाले हाम्रो आफ्नो क्षमतालाई, हाम्रो आफ्नो चाहिँ नि जुन इनर्जी छ त्यसलाई हामी कम नआकौँ। मैले खालि कुरा गर्न खोजेको के भन्दाखेरि भारत ठुलो छ, लड्ने कुरा गरेको होइन कि मैले लड्नुपर्छ, लडेर लिन सकिन्छ भनेको होइन। यो टेबलबाटै निर्णय हुने हो। हुन त ठुल्ठुला लडाइँ पनि टेबलमै गएर सकिन्छन्। त्यसै हुनाले यसमा के भन्दाखेरि प्रेसर चाहिँ नि जेनेरेट गर्नुपर्छ। प्रेसर जेनेरेट गरेन भने भारत सजिलोसँग आएर त्यो टेबलमा आएर सट्ट सही गरिदिएर ल तिमीहरूको जमिन फिर्ता लि भनेर लाँदैन।
भारतलाई प्रेसराइज गर्न नेपाल आर्मीको प्रयोग हुन सक्छ कि सक्दैन?
होइन, त्यसमा मल्टिपल बडीहरू, मैले अहिले भर्खर नेसनल एलिमेन्ट्स अफ पावरको कुरा गरेँ, यी सबै एलिमेन्ट्स अफ पावरहरू एक ठाउँमा आउनुपर्छ। यो आउँदाखेरि अब पाँचवटा छन् नि त, मैले भर्खर भने होइन, intellectual power, political power, economic power, informational power, military power, यो सबै एक ठाउँमा आएर आफ्नो लेभलबाट कन्ट्रिब्युट गर्नुपर्छ यसको लागि। त्यो गर्यो भनेदेखि हाम्रो पोजिसन स्ट्रङ हुन्छ र हामी नेगोसिएटिङ टेबलमा राम्रोसँग प्रस्तुत हुन सक्छौँ। वास्तवमा भन्ने हो भनेदेखि त 1816मा जुन चाहिँ नि हामीले सन्धि गऱ्यौँ, सुगौली सन्धि, त्यो सुगौली सन्धि हामी त हारेको बेलामा गरेको हो।
सुगौली सन्धि।
हारेको बेलामा हाम्रो फिक्स भएको बाउन्ड्री, त्यसपछि त कुनै हामीले सन्धि पनि गरेका छैन, कुनै लडाइँ पनि लडेका छैन। भनेपछि त्यो त कायम हुनुपर्ने हो नि। अब यहाँ समस्या केमा छ त भन्दाखेरि महाकालीको उद्गम स्थल कुन हो भन्ने, त्यो त सन्धिमै लेखिया छ, लिपियाधुरा भनेर भनेको छ। भनेपछि त्यहाँको सबभन्दा ठुलो नदी कुन हो भनेपछि त्यो त महाकाली नै हो। महाकालीमा पनि विभिन्न चाहिँ ट्रिब्युटरी रिभरहरू त आएर जोडिन्छन्। अनि एउटा सानो ट्रिब्युटरी रिभरलाई यो चाहिँ नि महाकाली हो भन्दैमा, भारतले भन्दैमा चाहिँ नि हामी मान्ने ठाउँमा पनि छैनौँ र भोलि गएर इन्टरनेसनल कम्युनिटीले पनि त्यसलाई मान्दैनन्। हेर्न त हेरिरहेछन् नि, उनीहरूले बोल्या पो छैनन् त।
ठिक छ, ल ठिक छ। अब यो कालापानी लिपुलेक लगायतको विषयमा वार्ताबाटै समस्याको समाधान होला, नेपालले पनि प्रयास गरिएको छ, बोथ साइड डायलगको निम्ति प्रयास भइरहेका छन्। तर अब सेनाको प्रयोगको सम्बन्धमा नेपाली जनमानसबाट थुप्रै यो किसिमको प्रश्नहरू, सुझावहरू आएका छन्। सेनालाई सीमामा राख्यो भने के हुन्छ?
किनभने लिपुलेकको कालापानीको लिम्पियाधुराको सवाल मात्र होइन, यहाँ पूर्वदेखि पश्चिमसँग हाम्रो हरेक ठाउँमा सीमाको प्रश्न उब्जेको छ। ती ठाउँमा नेपाली सेनालाई राख्यो भने यो समस्या उब्जिँदैन भन्ने।
होइन, यो त अन्तर्राष्ट्रिय प्र्याक्टिस नै हो। समस्या भएको ठाउँमा सेनालाई लाने नै हो। पहिला बिओपी नै राख्ने हो, बोर्डर आउटपोस्ट, जहाँ चाहिँ के भने सशस्त्र प्रहरी अथवा प्यारामिलिट्री फोर्सले चाहिँ नि त्यसलाई गार्ड गर्ने हो।
हाम्रो छैन, हामी कहाँ छैन?
र भोलि त्यहाँ समस्या बढ्दै गएपछि त्यसलाई रिइन्फोर्स गर्ने काम सेनाले गर्नुपर्छ। उनीहरूलाई
हाम्रो सेना किन सीमामा गएको छैन?
सरकारले खटाएन गएन।
सरकारले किन खटाएन?
अब यो सरकारसँग प्रश्न गर्नुपर्छ, सरकारले किन खटाएन भन्ने कुरो चाहिँ नि सरकारलाई प्रश्न गर्नुपर्ने
हो, त्यही भएर हामी डराउँछौँ भनेर मैले भनेको।
होइन। हामी एज ए पिपुल हामी डराउँदैनौँ। सरकारमा चाहिँ नि के भन्दाखेरि उसको स्वार्थ र उसलाई चाहिँ नि के भन्दाखेरि आफ्नो सत्ता नटिक्ला भन्ने डर कि, र के भन्दाखेरि एउटा राष्ट्रिय सहमति बनाउनलाई उसले नगरेको प्रयास त्यो भएको हुनाले यो समस्याहरू भएको हो।
हाम्रो सरकारलाई पनि हामी प्रेसराइज गर्न सक्छौँ अथवा नेपाली सेनाले पनि सक्छ। हाम्रो भूगोल नै अतिक्रमणमा पर्यो, हाम्रो सार्वभौमिकता, अखण्डता, क्षेत्रीयता सबै चाहिँ समस्यामा पर्न थालेपछि सरकारलाई सुझाव दिने, मनोवैज्ञानिक दबाब दिने, यो गर्नुपर्छ है भन्यो भने त नेपालका सरकार, नेपालका राजनीतिक दलहरूलाई एक किसिमको दबाब परेपछि त्यो निर्णय गर्न सक्ने अवस्था आउँछ नि।
त्यही प्रेसरको कारणले हो यो नक्सा निस्किएको। नक्सा त्यसै निस्किएको छैन होला। जुन नेपाल सरकारले नक्सा निकाल्यो, आधिकारिक नक्सा अहिले संसदमा दर्ता भइरहेछ र भोलि गएर संसदबाट पास पनि होला। त्यो पास भइसकेपछि एउटा पक्ष के हुन्छ भने हामीले जमिन ल्यायौँ त नक्सा निकाल्दैमा भन्ने कुरो पनि कतिले गरेका छन्। त्यो प्रक्रिया हो, त्यसले हाम्रो चाहिँ नि दाबी पहिला चाहिँ नि पुष्ट्याइ गर्यो। अब दाबी पुष्ट्याइ गरिसकेपछि अब हामी त्यसलाई इम्प्लिमेन्ट गर्नको निम्ति हरेक तहमा, हरेक तब्कामा हामी चाहिँ नि लाग्नुपर्छ र हाम्रो एलिमेन्ट्स अफ नेसनल पावर त्यसमा फोकस हुनुपर्छ। किन भन्दाखेरि त्यो हाम्रो विवादित जमिन हो,
भनेपछि सरकारले जो हाम्रो अपडेटेड नक्सा ल्याएको छ, यो ल्याउनुको पछाडि कतै न कतै नेपाली सेनाको भूमिका छ।
सबैको। नेपाली सेनालाई मात्रै क्रेडिट नदिउँ, नेपाली सेना पनि हामी मध्येकै एउटा हो। त्यसै हुनाले सम्पूर्ण नेपालीलाई क्रेडिट जान्छ त्यो। सरकार त एउटा के भने देखिने मुखुन्डो मात्रै हो, वास्तवमा पछाडि त सम्पूर्ण जनतै छन्।
अब यो विभिन्न प्रसङ्गहरू उठाउँदाखेरि राष्ट्रिय सुरक्षा यो हिसाबमा हेर्दा सबैभन्दा ठुलो जोखिम खतरा अब आउँदैछ भन्ने विश्लेषण एक थरीले गरिरहेका छन्। भारतसँगको हाम्रो बढ्दो तनाव र अर्को आइरहेको छ एमसीसी, अमेरिकाको प्रोजेक्ट होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन। अब यो नेकपाभित्रको स्थिति त थाहा भइहाल्यो, संसदमा यो पनि गएको छ। अब यसलाई केवल विकाससँग मात्र होइन, सुरक्षासँग पनि जोडिएको छ, इन्डो पेसिफिक स्ट्राटेजी भनेर। त्यो भएर यो कतै चिनलाई घेर्न ल्याइएको हो, नेपालमा अमेरिकी सेनाहरू आउँछ, हाम्रो आफ्नो केही पनि रहँदैन, हामी विदेशीको एउटा कोलोनीको रूपमा देखिन्छौँ भन्ने यो चिन्ताहरू थपिँदै गएका छन्। यी विषयहरू चाहिँ कतिको खतरनाक रूपमा आएका छन्, यसमा सत्यता कतिको छ, भ्रम कतिको छ?
अब एक थरीले के भनिरहेछन् भने विज्ञहरूले नै के भनिरहेछन् भन्दाखेरि यो एमसीसीमा हाम्रो अल्पज्ञान भयो, हामीले बुझेनौँ। वास्तवमा एमसीसी विशुद्ध चाहिँ नि के भने एउटा डेभलपमेन्ट प्रोजेक्ट हो, यसमा मिलिटरी उसको खासै रोल छैन। इन्डो पेसिफिक स्ट्राटेजीको अन्तर्गतको होला, तर स्ट्राटेजी अन्तर्गतको हो भन्दैमा अमेरिकनले यहाँ फौजै लिएर आउँछ, यहाँ चाहिँ ठुल्ठुलो मिसाइलहरू राख्छ, त्यसपछि अनि हाम्रो जियो पोलिटिक्सलाई नै च्यालेन्ज गरेर उसले चाइनालाई घेर्छ। अब यी कुराहरू कति छन् भन्ने कुरो त्यो पेपरको स्टडी नगरिकन हुँदैन। र यहाँ चाहिँ नि के भने दुईटा मत बाझिया छन् है, सरकार पास गर्न खोज्छ र
स्टडी गर्नेहरूले पनि दुई थरीका कुरा ल्याए, यहाँले व्याख्या गरे जस्तै स्टडी गरेका छन्, त्यही भएर संसदमा पुग्यो होइन। स्टडी गरेकाहरू पनि एउटा चाहिँ यसको पूर्ण रक्षामा बस्छ, नेपाली काङ्ग्रेसले स्टडी गरेका छैन होला र, तर पूर्ण उसको समर्थनमा उठेको छ। अब नेकपाभित्र स्टडी गर्नेहरू नै छन्, अब उनीहरू चाहिँ कोही पक्षमा छन्, कोही विपक्षमा छन्। यसमा पनि कन्फ्युज क्रिएट गरिरहेका छन् नेपाली जनतामाझ। पढेका छन् तर भ्रम निकालेका छन्। कसरी के मान्ने हामीले?
अब त्यस्तो धेरै भ्रम भयो भने एकदमै उच्च स्तरीय राम्रोसँग कुरा बुझेका, राम्रोसँग चाहिँ अङ्ग्रेजीमा पनि दखल भएका, सायद त्यो अङ्ग्रेजीमै लेखिया होला, दखल भएका सबै कुरा बुझ्ने त्यस्तो एउटा चाहिँ नि विज्ञको कमिटी बनाउनु पर्यो, सबैलाई मान्य हुने किसिमको कमिटी बनाउनु पर्यो। र त्यो कमिटीलाई ल तैँले चाहिँ नि सल्लाह दे, के हो यो, यसमा गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर सरकारले त्यसलाई चाहिँ नि वैधानिकता दिने हो। त्यो किसिमले गर्यो भनेदेखि त्यो कमिटी जिम्मेवार हुन्छ नि त।
त्यतातर्फ ध्यानै छैन। उहाँले त संसदमा लैजानु भएको छ, लकडाउन छ, सायद अब पारित पनि हुन्छ होला।
अब संसदमा सबै विज्ञहरू त छैनन्, कोही त विज्ञ पनि होलान् होइन, सबै त विज्ञ छैनन्। त्यसै हुनाले इमोसनमा मात्रै कुरा गरेर
यो के हुन्छ सर, जस्तो अब एमसीसीको त्यो अब एकाडेमिक त्यसको स्टडी गरेर व्याख्या गर्नु र त्यसलाई रणनीतिक रूपमा प्रयोग गर्नुमा त फरक पर्ला नि।
अब रणनैतिक रूपबाट भन्ने हो भनेदेखि त कुनै पनि ठुलो राष्ट्रले ठुलो ठुलो चाहिँ नि प्रोजेक्टहरू त्यत्रो फाइनेन्सियल इन्भल्भमेन्ट भएको झन्डै 55 अरब रुपियाँको कुरो छ, त्यो दिँदाखेरि उसले आफ्नो इन्ट्रेस्ट प्रमोट हुँदैन भनेर त दिँदै दिँदैन।
हो, सुरु कुरो त्यही हो।
यो कुरो चाहिँ नि त हामीले राम्ररी बुझ्नु आवश्यक छ। अब त्यो कुरो बुझेर हामी चाहिँ नि के भने आफैले डेभलपमेन्ट गर्न सक्छु भन्ने ल्याकत हामी लिएर आउँछौँ भने त्यो जतिको राम्रो त केही पनि होइन। त्यसले हाम्रो स्वाभिमानलाई नै बचाउँछ, हामी कसैको निर्भरतामा पनि बस्दैनौँ, हामीलाई कसैको थिचोमिचो पनि हुँदैन होइन। यदि हामी त्यो सक्दैनौँ, हामीलाई सहयोग चाहिन्छ भने त्यो मोही माग्ने ढुङ्ग्रो लुकाउने त्यो किसिमको चाहिँ नि परिपाटी हामीले ल्याउनु हुन्न। यदि चाहिन्छ भने चाहिन्छ लिने, चाहिँदैन भनेदेखि नलिने। तर त्यसको चाहिँ नि के भन्दाखेरि यदि सरकारलाई दुविधा हुन्छ अथवा एक्सपर्टहरू छैनन् भने एक्सपर्टहरू हायर गर्ने, हायर भने मतलब आफ्नै मान्छेहरू हुन्, तिनलाई लिएर आउने, जिम्मेवारी दिने, ल तिमीहरूले सल्लाह दे भन्ने, भोलि गएर त्यहाँ गडबड भयो भनेदेखि तिनीहरू पनि जिम्मेवार हुन्छन् नि। भनेपछि त्यो एउटा परिपाटी हो। त्यो किसिमले सरकारले चाहिँ नि राय सुझावहरू पब्लिकसँग अथवा एक्सपर्टसँग माग्न सक्छ, माग्नु पनि पर्छ। त्यो माग्यो भनेदेखि अनि त्यहाँबाट सुझाव सल्लाहको कुरा आउँछ
यदि रणनीतिक रूपमा हो र अमेरिकाले त्यत्रो ठुलो सहयोग गरिएको छ भने उसको नेपालमा के रणनीति हुनसक्छ?
होइन। नेपालमा रणनीति उसको के भने तिब्बतकै इन्ट्रेस्ट हुनसक्छ। अब 1964मा जोन एफ केनेडीको मेन राजनैतिक मुद्दा नै दुईवटा कुरामा थियो अरे। एउटा चाहिँ नि क्युबाको ICBM, inter continental ballistic missile, र अर्को चाहिँ नि तिब्बत इस्यु। त्यो दुईटामा उसको चाहिँ नि पुरै टेन्योर मात्रै गएन, पछि गएर त ज्यानै पनि गयो होइन, जोन एफ केनेडीलाई मारी पनि दिए। भनेपछि त्यही बेलादेखिको हामीले हेरौँ, जति बेला चाहिँ नि के भने ब्रिटिसले पनि तिब्बतकै फोकस गरेर यो सबै रचना गर्यो होइन। जुन यो अहिले काली यो चाहिँ नि लिपियाधुरा लिपुलेकको कुरो छ, पहिला चाहिँ नि लिपियाधुरा भनेर नेपाललाई ओके गर्यो, पछि गएर चाहिँ नि 1860तिर 56तिर गइसकेपछि त्यसलाई चाहिँ नि के भने काट्ने काम भयो, कार्डियोग्राफिक डेभिएसन गर्ने प्रयास भयो। अनि त्यहाँबाट चाहिँ नि एउटा नक्कली काली नदी बनाइएर सर्टेन एरिया चाहिँ नि प्यासेज बनाइयो तिब्बततिर जानको निम्ति। भनेपछि त यो तिब्बतसँगको र त्यसपछि सेन्ट्रल एसिया सम्म पुग्नको निम्ति एउटा प्यासेज बनाउनको निम्ति यो पश्चिमाहरूले त रणनीति त्यति बेलैदेखि खेलिरहेछन्। यो कुरो हामीले अब त्यसपछिका हाम्रा शासकहरूले पनि अमेरिकनलाई पनि प्रयोग गरे, बेला मौकामा चाइनिजलाई पनि गरे, इन्डियनलाई पनि गरेका छन् होइन। अब त्यो गरेर त्यसको फाइदा पनि ल्याएका छन् ट्याक्टफुल डिप्लोमेसीको कारणले। यो जियो पोलिटिक्सलाई एउटा चाहिँ नि के भने स्ट्रेन्थको रूपमा लगाए पनि देखिया छ। पछि अब यसलाई हामी चाहिँ नि यसलाई विकनेसको रूपमा किन लैजाने?
त्यही त अब हाम्रो त के भयो भने यहाँले व्याख्या गरे जस्तो नेपाल त एउटा ब्याटल फिल्डको रूपमा जस्तो देखिने भयो। अब अमेरिकाको पनि उसको स्ट्राटेजिक रूपमा प्रस्तुत भइरहेको छ, झन् आक्रामक रूपमा आउने देखियो। कोरोनाको त्यसै महामारी चलिरहेको छ, भारतबाट हजारौँ आउने क्रम अझै रोकिएको छैन, अन्य देशबाट पनि आउलान्। साथसाथै उसँगको सीमा विवादले अझ सम्बन्ध बिग्रिने भयो। अब ए बाबा हामीले एमसीसी यहाँ पारित गरिदिने हो भने चाइनासँगको सम्बन्धमा पनि हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ, उसको बिआरआई प्रोजेक्ट पनि छ। सबैले नेपाललाई प्रयोग गरेर आफ्ना आफ्ना प्रोजेक्टहरू लन्च गर्ने, नेपाललाई प्रयोग गरेर आफ्ना रणनीति कसरी पुरा गर्ने भन्नेमा उनीहरू केन्द्रित देखिन्छन्। यसले त थुप्रै समस्याहरू ल्याउला। अब यहाँले भने जस्तो अघि नै हाम्रो इकोनोमी पनि त्यो किसिमको छैन, राजनीति पनि स्टेबल हुन सकेको छैन, हर चिज अस्तव्यस्त तहस नहस भइरहेको छ। अब यी चिजहरूलाई हामीले कसरी फेस गर्ने,
अब यसलाई फेस गर्नको निम्ति सबभन्दा ठुलो कुरो के भन्दाखेरि हाम्रो डिप्लोमेसीलाई स्ट्रङ बनाउने हो र हामीले राम्ररी बुझ्नु पर्यो हाम्रो जियो पोलिटिक्स कस्तो किसिमको छ। या खेल्न कुनै चाहिँ ठुल्ठुलो ललिपप लिएर यदि यहाँ आउँछन् भने कुन हिसाबले आएका छन्, उनीहरूको भित्री नियत के छ। अब त्यसबाट चाहिँ हामी लिनुहुन्छ लिनु हुँदैन, लियो भने नि कुन मोडालिटीमा लिनुपर्छ, कतिसम्म लिनुपर्छ, यी कुराहरूको राम्रो एसेस नगरिकन, यसलाई लेखाजोखा नगरिकन हामी चाहिँ नि अगाडि बढ्नु हुँदैन। अब यो एकदमै सेन्सिटिभ कुरो छ।
त्यही पाइएन। यहाँ अनेस्टी नै हाम्रो लिडरसिपमा एउटा अनेस्टी हुन्छ नि, त्यो अनेस्टी नै भेटिन। देशको पक्षमा राष्ट्रभक्त, देशभक्त, यो हाम्रो हितमा छ छैन भन्ने कुरा भन्दा पनि कसैको एजेन्टको रूपमा प्रस्तुत भएर निर्णय हुने त्यस्ता आशंकाहरू देखिन थाले। त्यो भए हुनाले सरले जो निकासको उपाय भन्दै हुनुहुन्छ त्यो सम्भावना हाम्रो लिडरसिपमा, पोलिटिकल त्यो क्षेत्रमा त्यो त पाइँदैन नि त।
अब त्यो लिडरसिप अहिलेकोमा देखिँदैन भने परिवर्तन गर्नुपर्छ। अब त्यो परिवर्तन गर्नको निम्ति ठाउँ राखेको हुनुपर्छ। व्यवस्था परिवर्तन हुन सक्छ भने लिडरसिप परिवर्तन हुन सक्दैन। यदि नबुझ्ने र एकदमै चाहिँ नि एक किसिमको घुइरो टाइपको र मैले भनेको मात्रै ठिक हुन्छ भनेर हिँड्ने लिडर छ भने त्यस्तो लिडरबाट काम हुँदैन, किनभने अनिर्णयको बन्दी भएर मुलुक बस्न सक्दैन।
आज टावर पर्सनालिटीको रूपमा राजनीतिक दलमा जो जो लिडरहरू देखिएका छन् तीमाथिको विश्वास एक किसिमले गुमेको जस्तो देखिन्छ।
जनताहरूबाट गुमेको कारणै त्यही हो, किनभने कसैले पनि राम्रोसँग पब्लिकलाई अवेर पनि गरेका छैनन्, होइन? उनीहरूको नीतिहरू कार्यक्रमहरू पारदर्शी पनि छैन। लुकाई लुकाइकन भित्री बाटोबाट आफ्नो स्वार्थ पुरा गर्नेपट्टि दौडेका छन्, सबैजसो दलहरू दौडेका छन्। त्यसै हुनाले यो दलगत राजनीतिमा नेपाल चाहिँ नि पहिल्यैदेखि चुकेको हो। हुन त हामी 15 साल पछिको आम निर्वाचनको बेला ताकको पनि हामीले सुनेको इतिहासमा कुरा यही नै थियो, दलहरू किन चाहिँ नि असफल भए भन्ने कुरो। अहिले पनि त्यो कुरो प्रत्यक्ष देखिरहेछ। त्यसै हुनाले म एउटा व्यक्ति विशेष अथवा चाहिँ एउटा इन्स्टिट्युसनले, हुन त व्यक्ति प्रधानमन्त्री अथवा राष्ट्रपति भने इन्स्टिट्युसन नै हो, उसले मात्रै चलाएको राम्रो हुन्छ भनेर भनेको होइन। मैले भन्न खोजेको के भने पद्धतिमा हिँड्नुपर्छ र पद्धतिलाई फलो गर्नुपर्छ।
त्यो पद्धतिमा यो संस्कार हाम्रा दलका नेताहरूले, दलहरूले बसाउन सकेनन्। यद्यपि उहाँहरूले व्यवस्था ल्याउनु भयो, परिवर्तन गर्नुभयो। त्यो भए हुनाले मैले प्रारम्भमा प्रश्न उठाए जस्तो यो सबै अस्तव्यस्तबाट देशलाई मुक्त गर्नको निम्ति केही काल नेपाली सेनाको हातमा जानुपर्छ भन्ने तर्क र त्यो वातावरण बन्दै गएको हो र त्यो बन्नु भनेको नेपाल र नेपालीको भाग्योदय हो अथवा समाप्ति हो।
अब यो के भन्दाखेरि सेना अमूर्त होइन, मैले अस्ति नै पनि यही प्रोग्राममा पनि भनेको छु, होइन? अब सेनामा त्यस्तो किसिमको एकदमै मिराकल गर्ने जादुको छडी पनि छ भन्ने म भन्दिनँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि व्यवस्थाले चाहन्छ, सबै नेपालीले चाहन्छन् भने त्यो हुँदैन भन्ने छैन र त्यसले चाहिँ नि सबै कुराको सोलुसन दिन्छ, हल दिन्छ भन्ने पनि ग्यारेन्टी छैन। त्यसै हुनाले त्यो मात्रै एउटा चाहिँ नि अप्सन होइन, धेरै अप्सन मध्येको एउटा अप्सन चाहिँ नि डेफिनेटली हो।
र साथसाथै आशंका पनि छ। अन्तिम प्रश्न, एउटा ग्रान्ड डिजाइन नेपालमा भइरहेको छ के भने नेपालका हरेक निकायहरू असफल गरिए, संसद त्यस्तै, अदालत त्यस्तै, अख्तियार त्यस्तै, हरेक ठाउँमा राजनीतिकरण भयो। हाम्रा सुरक्षा निकाय नेपाली सेना बाहेक लगभग सबैमा राजनीतिकरण भयो, तिनीहरूलाई पङ्गु बनाइएको छ। अब बाँकी एउटा नेपाली सेना छ, त्यसैमाथि मानिसहरूको विश्वास छ, यसलाई पनि डिफङ गरियो अथवा यसलाई पङ्गु बनाइयो भने अनि त्यसपछि यहाँ खेल्न सजिलो हुन्छ भन्ने एउटा मनोविज्ञानले नेपालमा काम गरिरहेको छ।
अब यसलाई दिनुपर्ने काम नदिने, दिनु नपर्ने दिन नहुने कामहरू दिन थाल्यो भनेदेखि यो संस्था पनि पोल्युटेड हुन्छ। त्यसै हुनाले राजनीतिज्ञले पनि एउटा के सोच्नुपर्छ भने यो संस्थालाई विशुद्ध राख्नु अति आवश्यक छ र यो यसको चाहिँ नि के भन्दाखेरि जे काम हो त्यो कामभन्दा बढी चाहिँ नि पट्टि जानु हुँदैन।
सेनाले पनि भन्न सक्नु पर्यो, जे काम लगायो यो मेरो टास्क होइन।
सेनाले पनि भन्नु पर्यो, जुन चिज उसको पेसासँग सम्बन्धित छैन त्यसमा मेरो टास्क होइन, यसलाई चाहिँ नि जसको सँग सम्बन्धित छ, जसको पेसासँग सम्बन्धित छ उसलाई दिनुहोस् भनेर सेनाले पनि स्पष्ट भन्न सक्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सुरक्षाविद एवं सेनाका पूर्व जर्नेल डा.उमेश भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।